त्यस्तो खासै केही भनौँ जस्तो त लाग्दैन मलाई है। त्यही पनि अब यो कोरोना भाइरस भन्नेले त टेन्सनै पारेछ क्या हेर्नु। अब यो 20-25 दिनभन्दा पनि बढी भइसक्यो मेरा सुन्तलीले।
यो कोरोना भाइरसलाई मैले भेटेँ भने लात्ताल दिएर प्वाक्क हाने बाँकी पाडामा पुऱ्याउने जस्तो भएको छ हेर्नुहोस्। अरे मोटु भागो जल्दी से, कोरोना भाइरस आइरहेछ मोटु, जल्दी जल्दी भाग।
भयो प्रीति भयो, अबदेखि म तिम्रो बिचमा कहिल्यै आउँदिनँ। हट प्यान्ट भन्दै सानो सानो प्यान्ट लाएर हिँड्छ होइन, तर याद गर प्रीति, तिमीले जस्तो हट प्यान्ट त हामी केटाहरूले नौदा लाउँछौँ।
आजको दिनमा दर्शकवृन्द, जुन चाहिँ छ नि नेपालमा कोरोना भाइरस, नेपालमा यसले बिबिकी ल्याइरहेको छ। आजको दिनमा नेपाली जनताले जान्न चाहन्छन् कोरोना भाइरस जुन चाहिँ छ नि तपाईँको आजको दिनमा यो कोरोना भाइरस यदि मैले यसको इन्टरभ्यू लिन पाएँ भने यो तर्सेरै भाग्छ आजको दिनमा।
ए हो, भिडियो हेरिराख्नु भएको छ, रमाइलो भएको छ, रमाइलो भए पनि सेयर गर्न चाहिँ नबिर्सिनु। मुसु मुसु हाँस्नु भएको छ, क्याप चाहिँ अघि नै बाट खोल्नु भएको छैन, मैले तपाईँको टक्ले कपाल देखिसकेँ दाइ।
यो च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने चैते दसैँ आउन लागेको छ। यस चैते दसैँको अवसरमा मेरो तर्फबाट सम्पूर्ण नेपालीहरूलाई रु 1 लाख रुपियाँको शुभकामना छ भन्न चाहन्छु। र अहिले कोरोना भाइरसको बिबेकी बढिरहेको छ, त्यसमा कोही पनि नआत्तिनुहोला, सम्पूर्णले आफ्नो सरसफाइमा ध्यान दिनुहोस्।
अब हाम्रो क्याप लाउनु दाइ पनि मान्छे लास्टै ह्यान्डसम हो के अरे। अब उहाँलाई एउटा राम्रो केटी खोजिदिएर, त्यो केटीको बिहा मसँग गर्नु पऱ्यो नि त कुरो हो।
दर्शकवृन्द नमस्कार, म कमल खत्री। यति बेला हामी पाल्पाको बर्तुङ भन्ने ठाउँमा आइपुगेका छौँ। वार्ड नम्बर 7 पर्छ यो। र हामीसँग हुनुहुन्छ सुमित घिमिरे। क्यारिकेचर गर्नुहुन्छ, 100भन्दा धेरै कलाकारहरूको धेरै राम्रो तरिकाले क्यारिकेचर गर्नुहुन्छ। उहाँलाई हामी यति बेला पर्दामा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
सम्पूर्ण हाम्रो यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म हास्य कलाकार सुमित कुमार घिमिरेको तर्फबाट नमस्कार भन्न चाहन्छु। दाइले भनिसक्नुभयो सुमित घिमिरे भनेर, खास मेरो नाम सुमित कुमार घिमिरे हो, बिहा भएको छैन कुमार छ, त्यही भएर बिहा भएपछि पनि कुमारै हो।
हजुर, कुमारै हो है?
हजुर
ए ठिक छ। हाम्रो तमाम दर्शकहरू हुनुहुन्छ, देश विदेशबाट हेर्ने दर्शकहरू हुनुहुन्छ र चाहिँ तपाईँ हास्य व्यङ्ग्यात्मक क्षेत्रमा पनि आफूलाई अब्बल छु भनेर पनि आफूलाई चिनाउन चाहनुहुन्छ।
हजुर।
अनि कस्तो कस्तो कलाकारहरूको तपाईँलाई क्यारिकेचर गर्न आउँछ त?
मलाई क्यारिकेचरहरू चाहिँ नेपाली यो राजनीति नेताहरूको, अनि त्यसै गरी चराचुरुङ्गी, अनि हाम्रो यो पछिल्लो समय बच्चा बच्चीले धेरै मन पराएको मोटु पत्लु, त्यसै गरी इन्डियाको हिरोहरू, नेपालको हिरोहरू, त्यसै गरी काग बोलाउने पनि गर्दछु मैले, कागहरू पनि बोलाउनु, यो कागहरू पनि सम्मेलन गर्छु।
हजुर हजुर, काग बोलाउनुहुन्छ है? हजुर,
यस्तै गरी मैले यस्तो गरी गरी नेपालमा रहेको र बाहिर देशको गरेर 100भन्दा बढी आवाजहरू निकाल्छु र अहिले चाहिँ हालसाल चाहिँ टेलिसिरियल जे होला होलामा पनि अभिनय गर्दै आएको छु।
भनेपछि हाम्रा दर्शकहरूलाई मैले कुराउन चाहिनँ, उहाँको आफ्नै प्रस्तुति उहाँकै मुखारबिन्दबाट हामी सुन्न चाहन्छौँ। अहिले चाहिँ दर्शकहरूलाई चाहिँ के सुनाउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ कि?
सबभन्दा सर्वप्रथम त मैले हाम्रो यो दर्शकहरूको लागि म सुमित कुमार घिमिरे र पाल्पाली धुर्मुस पनि भन्ने गरेको हुनाले धुर्मुसकै, किनभने मैले लाइफमा फर्स्ट टाइम सिकेको, त्यही भएर इम्पोर्टेन्ट हुन्छ।
हजुर,
धुर्मुसको बारेमा भन्न चाहन्छु अहिले कोरोना भाइरसको बारेमा।
धुर्मुसले यो कोरोना भाइरसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ त?
अब त्यस्तो खासै केही भनौँ जस्तो त लाग्दैन मलाई है। त्यही पनि अब यो कोरोना भाइरस भन्नेले त टेन्सनै पारेछ क्या हेर्नु। अब यो 20-25 दिनभन्दा पनि बढी भइसक्यो मेरा सुन्तलीले मुखमा मास्क लाएर हिँडेर हेर्नु, अहिले आफ्नै सुन्तली काउना भनेर चिन्नै गाह्रो भएको छ। हुन त मलाई पनि सुन्तली भनेर बोल्न अरूसँग ठिकै भएको छ, तर त अब त्यस्तै छ हेर्नुहोस्। यो कोरोना हो कि कोरिया भाइरसले मेरो जिन्दगी डामाडाल परेछ। यसलाई एकान्तमा भेटाउन 2 मिनट नकुटे त कहाँ छोड्छु र। हस् त, thank you है।
धुर्मुस चाहिँ अहिले रङ्गशाला निर्माणको क्रममा हुनुहुन्छ। अहिले यो रङ्गशाला निर्माण कार्य चाहिँ कहाँसम्म पुग्यो त?
यो अब लगभग लगभग सकिनै लाग्छ हेर्नु, बुझ्नुभयो, सकिनै लाग्छ है।
हजुर है,
सम्पूर्ण नेपाली दाजुभाइहरूले पनि राम्रोसँग साथ दिनुभएको छ। अहिले चाहिँ नेपालमा ठ्याक्कै उल्टै भइरहेको छ क्या हेर्नु। हास्य कलाकारले चाहिँ अब राम्रो राम्रो काम गर्न लाग्छन्, नेताहरूले चाहिँ हँसाउन लागिरहेछन् है। त्यो भएर यो अचम्मको कुरा छ है। अब यो दशरथ रङ्गशालाको यो काम चाहिँ सकिन्छ हेर्नु, किनभने नेपालीहरूलाई साथ दिएपछि गर्न नसक्ने कुरा केही पनि हुन्न क्या, बुझ्नुभयो।
भनेपछि यो तपाईँको जुन अहिले काम गरिराख्नु भएको छ, यो रङ्गशाला निर्माणको लागि अहोरात्र खटिराख्नु भएको छ, हाम्रा प्रचण्डजीले हजुरलाई के भन्नुभएको छ त यो कार्यप्रति? हजुर उहाँ प्रचण्डजीको अभिव्यक्ति चाहिँ कस्तो छ?
अब प्रचण्डजीले के भन्ने हेर्नु, अब केही भन्नुहुन्न क्या प्रचण्डजी। अब आफै गर्ने बेलामा मैले गरिरहेको छु है, अब म गर्ने मान्छेलाई के नै भन्नु मिल्छ र? मलाई त जे भने पनि केही बाल मतलब छैन क्या। नेपालको सारा जनताको माया आशीर्वाद छ हेर्नु, त्यही भएर ढुक्कसित बनाउने हो, काम सफल पार्ने हो, त्यति हो। That's it.
दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया चाहिँ तपाईँहरूले हाम्रो कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। अब चाहिँ हामीले कसको सुन्न पाउँछौँ?
अब चाहिँ हाम्रो धुर्मुसको सेकेन्ड पात्र हुनुहुन्छ खड्काजी।
धुर्मुसजी, तपाईँले त बरु हेर्नुहोस् यो सुन्तलीलाई चिन्नु भएन कोरोना भाइरसले, तर मलाई त कुरो के पर्यो भन्दाखेरि गाह्रै पर्यो भन्नुभयो, गाह्रै पर्यो। अप्सरा मान्छे काली हेर्नुहोस्, मास्कलाई चाहिँ यति यति हिँडिछ, मास्क लाएर एक महिना भइसक्यो हेर्नुहोस्, एक महिना मास्क लाएर यो मुख त पुरै यति मात्रै गोरो, अरू पुरै कालो भन्नुभयो। मलाई त अचम्म लाग्छ भनेको भन्नुभयो, अचम्म लाग्छ। अब ठोर ठुलो गर्नुपर्छ हेर्नुहोस्, त्यही भएर ठोरमा मुस्कानमा खाएको दिन पर्यो भन्नुभयो।
कति हाँस्ने भनेको मुढा मर्ने भयो भाइ, कहिले कहिले यो माइक देख्दा पनि भयो मलाई त कस्तो ललिपप जस्तो लाग्छ भनेको, आइसक्रिम जस्तो पनि छ भनेको, कति हाँस्ने मुढा मर्ने भयो।
यसै गरी मेरी बासेको धुर्मुसको तिनवटा क्यारेक्टरहरूको भयो। यस्तै मेरी बासेको अन्य माग्ने बुढाहरूको गर्छु, यो तक्ने बुढाहरूको।
हजुर सुनाउनु।
अब लाइट दिएर हामी बारी पाटा पुरानो पछि अनि बाल थाहा हुन्छ। यो कोरोना भाइरसलाई मैले भेटेँ भने लाइट दिएर प्वाक्क हाने बाटी पाटा पुरानो जस्तो भएको छ हेर्नुहोस्। अहिले यो देशमा हाना फेरि यो हल्ला फैलाइरहेको छन्, रक्सी खाएपछि कोरोना भाइरस ठिक हुने अरे, त्यसो भएर जडै बनाएर त भइहाल्छ नि त। अचम्मै लाग्छ क्या मलाई यो, त्यही भएर आजकल कस्तो कस्तो अर्कै फिल हुन्छ। आज चाहिँ धन्यवाद छ। अब यसै गरी अब मेरी भाषाले एकछिन साइडमा राख्दै अब फेरि एकछिन अब छुट्टै तरिकाले अर्कोतिर जाऊँ।
हजुर।
अब चाहिँ हामी बच्चा बच्चीले एकदम मन पराउने लोकप्रिय कार्टुन मोटु पत्लुतिर लागौँ।
मोटु पत्लु है।
राजा हो, खाली पेट में दिमाग के बत्ती नहीं जलती पतलू, जल्दी आ जाओ।
अरे मोटु भागो जल्दी से, कोरोना भाइरस आइरहेछ मोटु, जल्दी जल्दी भाग, छिटो भाग, जोन पनि हाम्रो पछि पछाडि आइरहेछ मोटु।
जॉन बनेगा डन, जॉन बनेगा डन, मोटू पतलू मोटू पतलू, जल्दी से मामा घर जाओ, टीका ले और 5 रुपए लेके आओ। उडे बाबा मामुनी, 20 साल का तजुर्बे में कम नहीं बाबा। उडे बाबा मामुनी,
अय्यो म रुक जाओ, मोटू पतलू रुक जाओ, तुम्हें भगवान कसम, तुम्हें विद्या नष्ट रुक जाओ या। ओए मोटू पतलू रुक जाओ, मैं कहता हूँ रुक जाओ। ओए ओए।
यो चाहिँ हाम्रो मोटु पत्लुको सम्पूर्ण युनिटको भयो। यस्तै गरी मैले बलिउड पनि धेरै गर्छु अनि नेपाली हिरोहरूको गर्छु।
हजुर।
नेपाली हिरोहरूतिर लागौँ, एक दुईवटा गरौँ।
हजुर।
मलाई एकदम मनपर्ने हिरो जीवन लुइटेल, उहाँको एकदम सिरियस डायलग चाहिँ एकदम मनपर्ने।
जीवन लुइटेल। हजुर।
भयो पृथ्वी भयो, अबदेखि म तिम्रो बिचमा कहिल्यै आउँदिनँ। हट प्यान्ट भन्दै सानो सानो प्यान्ट लाएर हिँड्छ होइन, तर याद गर पृथ्वी, तिमीले जस्तो हट प्यान्ट त हामी केटाहरूले नौदा लाउँछौँ, त्योभन्दा ठुलो त हाम्रो बक्सर हुन्छ पृथ्वी। अबदेखि म तिम्रो बिचमा कहिल्यै आउँदिनँ। जो जसले यो भिडियो हेर्नु भएको छ नि, एकचोटि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु है। हस् त धन्यवाद छ। यो चाहिँ हाम्रो जीवन लुइटेल हुनुभयो। यस्तै गरी अनमोल केसीहरू, विराज भट्टहरूको अनि श्रीन श्रेष्ठको गर्छु चारजनाको।
हजुर।
यस्तै गरी अनमोल केसीको
कसलाई चिन्नु म के, मैले चाहिँ तँ सडक खिची मेरो बाइक पछाडि हिँड्न सक्छु बुझिस्। जसले भिडियो हेर्नु भएको छ नि सम्पूर्णले लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला अनि कस्तो लाग्छ कमेन्ट गरेर अनि भिडियो सेयर चाहिँ गरिदिनु होला है। हस् धन्यवाद छ।
यसै गरी अनमोल केसी हुनुभयो। अनि यस्तै गरी इन्डियाको हिरोतिर फेरि शाहरुख खानहरूको।
ए हो, भिडियो हेरिराख्नु भएको छ, रमाइलो भएको छ, रमाइलो भए पनि सेयर गर्न चाहिँ नबिर्सिनु। मुसु मुसु हाँस्नु भएको छ, क्याप चाहिँ अघि नै बाट खोल्नु भएको छैन, मैले तपाईँको टक्ले कपाल देखिसकेँ दाइ।
यसै गरी हाम्रो शाहरुख खान हुनुभयो। यस्तै गरी नाना पाटेकर,
बहुत अच्छा है, भगवान का दहे दौलत है, शरत है, सब कुछ है, बहुत अच्छा है। जल्दी से वीडियो को लाइक करो, कमेंट करो, शेयर करो, सब्सक्राइब करो, बहुत अच्छा है।
यसै गरी हाम्रो कोही मिल गया हाम्रो ऋतिक रोशन हुन्थ्यो।
हजुर।
मैं ये दुनिया बहुत काम है, मैं सब ढूंढूंगा, मेरा शादी का गलत चीज माल गया।
अरे हाम्रो चाहिँ ऋतिक रोशन हाम्रो चाहिँ। अनि यसै गरी अहिले हाम्रो पछिल्लो समयमा एकदम खतरा पत्रकारज्यू ऋषि धमला गरौँ।
ऋषि धमला है।
अहिले
आजको दिनमा दर्शकबिन जुन चाहिँ छ नि नेपालमा कोरोना भाइरस, नेपालमा यसले बिबिकी ल्याइरहेको छ। आजको दिनमा नेपाली जनताले जान्न चाहन्छन् आखिर के छ त त्यसको रहस्य, बताइदिनुहोस् क्लियर कटमा। आज हामी।
हुनुहुन्छ विभिन्न मिडियाहरू। तपाईँले भिडियो हेरिसकेपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब गर्नुहोला। दर्शकबिन, आजको दिनमा हामी नेपाली राजनीतिक क्षेत्रमा कुरा गर्दैनौँ। आजको दिनमा हामी हास्य व्यङ्ग्य क्षेत्रमा के भइरहेको छ त क्लियर कटमा यसबारेमा विस्तृत रूपमा जानकारी एकछिनमा गर्नेछौँ। दर्शकबिन, धन्यवाद छ।
धमलाजी, जनता जान्न चाहन्छन् यो कोरोना भाइरस चाहिँ कहिलेसम्म शान्त होला त, नेपालमा आउला कि नआउला?
कोरोना भाइरस जुन चाहिँ छ नि तपाईँको आजको दिनमा, यो कोरोना भाइरस यदि मैले यसको इन्टरभ्यू लिन पाएँ भने यो तर्सेरै भाग्छ। आजको दिनमा कोरोना भाइरसले अझ विभिन्न यो हल्ला मचाइरहेको छ, युट्युबमा नाना थरी आइरहेको छ। अस्ति एउटा फेसबुकमा देखेको थिएँ, अब कोरोना भाइरसलाई जडियाहरूलाई केही असर हुन्न, रक्सी खाए कोरोना भाइरस सन्चो हुन्छ। आजको दिनमा के नचाहिँदो कुरा गर्नु भएको छ दर्शकबिन। तपाईँहरूले कोरोना भाइरससँग सचेत हुने गर्नुहोस्, खाना खाएर खानुभन्दा अगाडि हात धुने गर्नुहोस्। कोरोना भाइरसले केही गर्ने छैन। धन्यवाद छ।
भनेपछि धेरै ठाउँमा चाहिँ यो कोरोनाको सङ्क्रमणबाट मरे भनेर पनि आउँछ र त्यसको मर्नुको पछाडि चाहिँ रक्सी सेवनबाट पनि भनेर आउँछ। यो रक्सी सेवन चाहिँ तपाईँले रक्सीलाई प्रमोट गरेको त होइन?
होइन दर्शकबिन, उहाँ गलत हुनुहुन्छ दर्शकबिन। कोरोना भाइरसलाई भनेको छ नि, कोरोना भाइरसलाई रक्सी खाए ठिक हुन्छ भनेर, त्यही भएर मान्छेले थमाथम रक्सी खाइरहेको छन्। तर आजको दिनमा कसैले बुझेको छैन, रक्सीले मान्छे मारिरहेको छ, देश बिगारिरहेको छ। आजको दिनमा क्लियर कटमा तपाईँले यो भिडियो सेयर गरिदिनुहोस्, यो सचेतनामूलक भिडियो सेयर गरिदिनुहोस्, कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् र सम्पूर्णले च्यानललाई सब्सक्राइब गरिदिनु नभुलिदिनु होला। धन्यवाद छ।
दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लागिरहेको छ? उहाँलाई नेता, हाम्रा देशका चर्चित नेताहरू हुनुहुन्छ विभिन्न ठाउँमा, उहाँहरूको क्यारिकेचरतर्फ लैजान चाहन्छु।
नेतामा चाहिँ सर्वप्रथम हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली।
हजुर, केपी शर्मा ओली।
मलाई ताजुब लाग्छ, बडा आश्चर्य लाग्छ, बडा अचम्म लाग्छ। होइन अचेल नेपालमा के भइरहेछ हेर्नुहोस्, नेपालमा अन्धविश्वासीमा डुबिरहेको छ। हिँड्दा हिँड्दै बिरालोले बाटो काटी अगाडि नहिँड्ने। होइन तपाईँ आफै भन्नुहोस् त, बिरालोले बाटो नकाटी के मान्छेको कपाल काट्छ के ह्याप्पी बर्थडेमा केक काट्छ? बिरालोले काट्ने भनेकै बाटो। यस विषयमा म के भन्न चाहन्छु भने शेरबहादुर देवाजीलाई पनि केही बोलाउन चाहन्छु।
हे बाबा, अब म त के बोल्नु बाबा होइन, अब बिरालो बाटो काटेर ठिकै छ, अन्धविश्वास पनि कति अन्धविश्वास भयो भाइ, कसले त म बोलेको आफै बुझ्दिनँ भनेको भाइ, के बोलेको भाइ, अब त कुरोमा के बोलेको थोरै भएको छ भाइ, म बोलेको धेरै बेर बोल्न पनि चाहन्न, म बोलेको रुचाउँदा पनि रुचाउनु, अब त्यही भएर म धेरै बेर बोल्नै चाहन्न, थोरै भएको छ।
यसै गरी हाम्रो प्रचण्डजी हुन्छ, उहाँको फेरि बोलीभन्दा एक्सन खतरा, फेरि बोलीभन्दा मैले स्टेज प्रोग्राममा चाहिँ उहाँको बोलीभन्दा त्यति हाँस्दैनन्, उहाँको एक्सन देखायो भने झन् हाँस्ने धामी झाँक्री चाहिँ।
हजुर, हजुर,
मैले निश्चित रूपमा कुरो के छ भने मलाई शेरबहादुर देवालले पहिला उता मिलेर अहिले यता मिल्नु भएको छ। मलाई घरको न घाटको भइको न खाटको कुरा छोड्नुभयो, मलाई धन्यवाद छ।
त्यसो गर्दाखेरि उहाँले एकदम डराउन्थ्यो जस्तो ऋषि धमला र उहाँको चाहिँ उस्ता उस्तै दाजुभाइ होला।
हजुर, हजुर,
अनि यस्तै गरी चाहिँ हाम्रो बाबुराम भट्टराई।
अब प्रश्न कहाँनिर छ भन्ने हामीलाई लागिरहेको छ हेर्नुहोस्। अब के लाग्छ र कोरोना भाइरसको बिबिकी बढिरहेको छ, देशमा नाना थरी के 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 फैलाइरहेको छन्, सबैजना डरै डरले मरेको छन् भन्ने मलाई लागिरहेको छ।
यसै गरी हाम्रो रामचन्द्र पौडेल हुन्छ।
चाहिँ के छ भने अब हामी पनि रामचन्द्र पौडेल, अब हाम्रो पनि पार्टी चुनावमा उठेकै हो हेर्नुहोस्, अब उठ्न मात्रै भयो, जित्न त त्यस्तै भयो। अब सबैजनाले रामचन्द्र पौडेललाई बिर्सिनु नभन्नु होला, रामचन्द्र पौडेलले पनि केही न केही गर्छ। धन्यवाद छ।
अब यसै गरी हाम्रो सामान्य प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीज्यू।
हजुर,
धन्यवाद छ सम्पूर्णलाई। आज यस सुमित कुमार घिमिरेको घरमा आएर उहाँको ट्यालेन्टलाई पनि बाहिर ल्याउनको लागि हजुरहरूले मद्दत पुर्याउनु भएको छ र यो च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने चैते दसैँ आउन लागेको छ। यस चैते दसैँको अवसरमा मेरो तर्फबाट सम्पूर्ण नेपालीहरूलाई रु 1 लाख रुपियाँको शुभकामना छ भन्न चाहन्छु। र अहिले कोरोना भाइरसको विवेकी बढिरहेको छ, त्यसमा कोही पनि नआत्तिनुहोला। सम्पूर्णले आफ्नो सरसफाइमा ध्यान दिनुहोस्, चिन्ता नमान्नुहोस्, केही पनि हुँदैन। हस् त, धन्यवाद छ। यस्तै गरी हाम्रो महिला राष्ट्रपति प्रथम।
हजुर,
यस्तै गरी अब हाम्रो सुशील कोइरालाहरूको गर्छु।
हजुर।
अब कोरोना भाइरस पनि सम्पूर्णलाई बिक्री बढाएर भइजान्छ। आफू त कोरोना भाइरस लागेर मर्न पनि पाइएन, पहिले बाथरुममा चिप्सेर फ्याट्टै मरेको। अहिले देशमा के भइरहेछ के भइरहेछ, म मरेपछि अब यो काङ्ग्रेस पार्टीले पनि जित्नै छोडिरहेको छ। अब धेरै राम्रो नगरिकनै अब छोटो छोटो गर्दैमा मेरो प्रस्तुति यहीँ टुङ्गाउन चाहन्छु। हजुर, धन्यवाद।
दर्शकवृन्द, यतिखेर सुमित घिमिरेलाई हेरिराख्नु भएको छ। हामी पाल्पामा छौँ र अब भने यति बेला सक्की गौनीका पात्रहरू बले, कक्रोच, विभिन्न कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झिन चाहन्छौँ यति बेला र उहाँहरूले गर्नुभएको क्यारिकेचरलाई यति बेला जोड्न चाहन्छौँ।
मेरिया मोहिनी के छ तपाईँको खबर? अब क्यारिकेचरलाई जोड्नुभन्दा पनि बरु हाम्रो यो देशको यो सबै मान्छे जुटिनु पर्छ होइन? तपाईँहरूले यो हेर्नु भएको छ नि युट्युबमा, यसलाई यो लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो अनि सेयर गर्नु पर्यो नि त होइन?
ए आमा हो पाँडे बोरो, तपाईँले सही कुरा त भन्नुभयो बोरो, तर तपाईँले जेसुकै भने पनि तपाईँको क्याप चाहिँ हो के कुरो। अब यस विषयमा जिग्री बोरोको पनि केही कुरा हुनसक्छ।
आफू कस्तो फाक कुरा गरेको के सकियो नि। आफू त फेरि हल्का टाइपमा ह्यान्डसम ब्युटिफुल चाक मान्छे, रक्षाबन्धनमा त केटीहरूले घर घरमै बोलाएर हात हातमा राखी लगाइदियो भनेको that's it.
अब यस्तै गरी हाम्रो अहिले धेरै नगर्ने हाम्रो एउटा काकु हुनुहुन्छ।
तर तँलाई बुढो नभनेर के भन्ने हुन्थ्यो जस्तो लाग्छ त हाँ? अब भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर नगरेर के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ त हाँ?
यो भयो। अनि यसै गरी हाम्रो नयाँ क्यारेक्टर हुन्छ एउटा, हाम्रो पहिला शिवहरि पौडेल हुन्थ्यो
पक्क मुख हान्नु जस्तो
भन्ने, यो चाहिँ पुरानो क्यारेक्टर भयो। अहिले चाहिँ उहाँको नयाँ क्यारेक्टर चाहिँ कुरो बुझ्नुभयो भन्ने चाहिँ ब्रेक फेलमा।
होइन के कुरा गर्दैछौ, त्यसो कुरा गर्दा भएन नि त के अरे कुरो बुझ्नुभयो। अब हाम्रो क्याप लाउनु दाइ पनि मान्छे लास्टै ह्यान्डसम हो के अरे। अब उहाँलाई एउटा राम्रो केटी खोजिदिएर, त्यो केटीको बिहा मसँग गर्नु पऱ्यो नि त कुरो बुझ्नुभयो। अब कुरा त बुझ्नुभयो के अरे, तर भिडियो हेरिसकेपछि लाइक कमेन्ट त गरिदिनु पऱ्यो नि त। अब यस्तो राम्रो मान्छेलाई तपाईँ होइन मलाई भनेको के अरे, यसो लाइक गर्नु पऱ्यो, मलाई होइन भिडियोलाई कमेन्ट पनि त गर्नु पऱ्यो नि त के अरे कुरो बुझ्नुभयो। अब चाहिँ लास्टमा के भन्न चाहन्छु भने यो च्यानललाई सब्सक्राइब त गरिदिनु पऱ्यो नि त, मेहनत गरेपछि कुरो बुझ्नुभयो। हस् त धन्यवाद छ के अरे।
दर्शकवृन्द, हामीले अन्त्यमा उहाँको प्रस्तुति हामीले तपाईँहरूमा जोड्न चाहन्छौँ। चराचुरुङ्गी जुन चाहिँ कौवा बोलाउनुहुन्छ, कागलाई बोलाउनुहुन्छ, त्यो चाहिँ हामी हेर्न बाँकी छ। तपाईँहरूलाई चराचुरुङ्गी कुन कुनको आउँछ हजुरलाई?
चराचुरुङ्गी हाम्रो काग माखाहरूको, अब माखा चराचुरुङ्गी भएन।
हजुर हजुर
विशेष गरी चाहिँ म चराचुरुङ्गीमा चाहिँ कागहरू सम्मेलन गर्ने गर्छु।
हजुर
अब यो वरिपरि काग छैन, काठमाडौँको युएन पार्कहरूमा चाहिँ मिडियाहरूको अगाडि पनि कागहरू बोलाएको छु।
हजुर
अनि मैले भैँसीहरूको गर्छु, माखाहरूको। अनि त्यसै गरी अहिले चाहिँ मैले भैँसीहरूको जोड्न चाहेँ, भैँसी काग। अनि नाकबाट गिटारको आवाजहरू पनि निकाल्छु यस्तो।
हुन्छ
बिबिसी नेपालमा पहिला बज्ने टोन
हजुर
यसै गरी नाकबाट बज्छ। अनि यसै गरी मैले अब भैँसीको भयो, यसै गरी माखाको माइकमा सुन्दाखेरि त्यहाँ पछि ठ्याक्कै सुनिन्छ। अनि यसै गरी मैले कौवाहरूको वरिपरि नजिकै कौवा नभएको कारणले गर्दा यहाँ सम्मेलन गर्न सकिन्न।
हजुर।
त त्यस्तो कुनै चौरहरूमा वरिपरि कौवा छ भने चाहिँ कौवा बोलायो भने चाहिँ माथि वरिपरि आएर मेरो रेग्ने गर्छन्। काग तिहारको दिन काठमाडौँ पनि बोलाएको थिएँ।
तमाम दर्शकहरू हुनुहुन्छ देश विदेशबाट हेर्नुहुने, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँलाई चाहिँ यो भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम म हास्य कलाकार सुमित कुमार घिमिरेको तर्फबाट सम्मान छ भन्न चाहन्छु। आज हजुरहरूकै माया साथ सपोर्टले गर्दा नै आज यहाँसम्म पुगेको छु। विभिन्न ठाउँहरूमा मेला महोत्सवमा कार्यक्रममा आफ्नो हास्य प्रस्तुति लिएर जान पाएको छु। बाहिर देशहरूमा पनि जान पाएको अवसर पाएको छु। यो सबै हजुरहरूको साथ सपोर्ट र मायाले हो। अझै माया गरिदिनु होला, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। र अहिले म राष्ट्रिय टेलिसिरियल रमाइलो टेलिभिजनमा प्रसारण हुने बिहिबार राति 8:30 बजे प्रसारण हुने जे होला होला टेलिसिरियल खेल्दैछु, जसको निर्देशक हुनुहुन्छ दमन रोपाकेटी, त्यो पनि हेरिदिनु होला। पाल्पाली कलाकारलाई यति धेरै माया गर्नुभएको छ, अझै माया गरिदिनु होला। अझै हजुरको माया साथ सपोर्ट रह्यो भने अझै माथि पुग्नेछु भन्ने विश्वास छ। र उहाँहरूले धेरै मेहनत गरेर विभिन्न प्रतिभाहरूलाई माथि उठाउने काम गर्नुभएको छ। आज हाम्रो युट्युबरहरूले गर्दा नै हामी छिटो परिचित हुन पाएको छौँ। हाम्रो प्रचार प्रसार एकदम छिटो भएको छ। हामीसँग के ट्यालेन्ट छ भन्ने कुरा सबै उहाँहरूले गर्दा थाहा भएको छ। त्यही भएर उहाँहरूको मेहनतको कदर गर्दै यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला मेरो लागि, र उहाँहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
हामीले यस्तै गाउँघरमा लुकेर रहेका प्रतिभाहरूलाई हामी तपाईहरूमाझ पस्किने प्रयत्न गरिरहेका छौँ। आफ्नो मनमा लागेका विचारहरूलाई हाम्रो कमेन्ट बक्समा गएर लेख्न नभुल्नुहोला र निरन्तर फलोअपमा रहनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र नजिकै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, किनकि हामीले राखेका ताजा अपडेटहरू तपाईहरूमाझमा आउनको लागि सहज हुनेछन्। त्यसैले हाम्रो युट्युब च्यानलको बेल आइकनलाई थिच्न भने नभुल्नुहोला। धन्यवाद।